चिजहरू जुन हामीले चाहेको चिजहरू चाहिँ भएन भनेर हामी असन्तुष्टि पनि छौँ अझैसम्म। र अहिले जति पनि हामी मात्रै परिवर्तन गरेर सुशासन चाहिँ हुँदैन, कुशासन परिवर्तन हुँदैन। यसको लागि चाहिँ आम नेपाली नागरिक, आम नेपाली जनताको चाहिँ मानसिक चेन्ज हुनुपर्ने छ क्या, मानसिकता चेन्ज हुनुपर्छ, व्यवहार चेन्ज हुनुपर्छ। त्यस कारणले गर्दा मात्र हामीले चाहेको सुशासन चाहिँ हामीले पाउँछौँ। जसलाई चाहिँ पक्राउ नगरिकन उहाँलाई सफाइ गरिएको छ, जस्तै जीबी राईको कुरा गरौँ, उहाँ आम नेपाली नागरिकको चाहिँ जनताको पैसा ठगी मुद्दामा पर्नु भएको, अहिले उहाँको केस चाहिँ अहिले रिहाई मुद्दा फिर्ता भइसकेको छ। भनेपछि के कानुन र न्यायालय चाहिँ हुने खाने र सत्तामा भएका र पार्टीगत इस्युलाई मात्रै हेर्ने हो त? होइन होला नि त। र अहिले मैले भर्खरै गएर म हरेक मन्त्र, हरेक मैले पुलिस प्रशासनमा गराउँदाखेरि सार्वजनिक सरी नागरिकहरूको चाहिँ मागको त सम्बन्ध नै हुँदैन क्या। यतिसम्म पीडा छ भनेपछि हामीले सुशासन कहिले, हामीले सुशासन देशमा कायम छ भनेर हामी कहिले चाहिँ अनुभव गर्ने हो त? अहिले भर्खरै म हजुरको परिचय गराएँ, एउटा पीडितलाई लगेर गएको थिएँ, उहाँहरूले निवेदन धरी पनि लेख्न मान्नु भएको छैन, होइन, उहाँहरूले त्यो केस हेर्नै चाहनु भएको छैन। भनेपछि जस्तै उहाँहरू त अरबौँ 16 अर्ब 50 करोडको मुद्दामा, ठगी मुद्दामा पर्नु भएको छ, उहाँलाई त नपक्रिकन, अनुसन्धान नगरिकन उहाँ त यहाँ नेपालमा पनि हुनुहुन्न क्या, होइन, नेपालमा पनि हुनुहुन्न भनेपछि उहाँलाई सफाइ गरिएको छ। अनि हामी विश्वास गर्ने नेपालमा सुशासन कायम भयो भनेर जो जुन व्यक्ति चाहिँ हाम्रो रगतमाथि राजनीति गरेर जानुभएको व्यक्ति या 78जना शहीद भएर र 2400 प्लस घाइते भएर माथि पुग्नु भएको व्यक्तिहरूले सुशासन कायम गर्नुभयो भनेर हामी विश्वास गरेर हिँड्ने सकिँदैन। र अर्को कुरा, अहिले धेरैभन्दा धेरै जातीय कुरा उठेको छ, जातीय विभेदको कुरा उठेको छ। यो कुरा धेरै अगाडिदेखि नै, जातीय विभेदको कुरा धेरै अगाडिदेखि अन्त्य गर्छौँ हामी, अन्त्य गर्छौँ, अब देशमा यो दलित जात छैन भन्ने एजेन्डा गरेर जानुभएको माननीयहरू अहिले पनि संसदमा हुनुहुन्छ है। म यहीँबाट भन्न चाहन्छु, माननीय खगेन्द्र सुनारज्यू र रिमा विश्वकर्माज्यूलाई म यहाँबाट भन्न चाहन्छु, नेपालमा दुईजना मात्र दलित हुनुहुन्छ, एकजना खगेन्द्र सुनार, अर्को रिमा विश्वकर्मा। ल हेरौँ त, उहाँहरू संसद भइराख्दाखेरि 5 वर्ष कार्यकालमा उहाँहरूले दलित जातलाई चाहिँ अन्त्य गरेको हेरौँ त, दलितलाई भेदभाव गरेको अन्त्य गरेको हेरौँ त। हामी पनि पार्टीकै मुख हेरेर बस्नुहुने तपाईँहरू, पार्टीकै मुनि बस्ने तपाईँहरू, नेपालमा कोही दलित छैन क्या, नेपालमा कोही दलित छैन जसले जातीय राजनीति गर्नुभएको छ, जसले दलितको एजेन्डा उठाएर सत्तामा पुग्नु भएको छ, उहाँहरू मात्रै हो दलित। नेपालमा कोही दलित छैन। तपाईँहरू आजबाट भन्न सक्नुहोस्, गर्व गरेर भन्न सक्नुहोस्, दलित उसलाई भनिन्छ जसले कर्म दलित गरे हुन्छ, जसले आजसम्म हामीलाई 50औँ 30औँ वर्ष हामीलाई जातीय धर्म क्षेत्रको आधारमा राजनीतिकरण गरेको छ। त्यस कारणले गर्दा म यहीँबाट भन्न चाहन्छु, नेपालमा सब नेपाली हो, यहाँ दलित, यहाँ छेत्री, यहाँ बाहुन, यहाँ राई, यहाँ नेवार कोही छैन, नेपाली हो। हामी नेपाली भनेर भन्न सिक्नु पर्यो क्या। र नेपालको हक हितको लागि, देशको हक हितको काम गर्नु पर्यो, पार्टीको होइन, सत्ताको होइन, पदको होइन, त्यो पनि भन्न चाहन्छु। र सुकुम्बासीको कुरा आयो, धेरैजनाले त वाह घर बस्यो है, हुकुमबासीलाई त ठिक गर्यो, त त्यहाँ हुकुमबासी मात्रै हुनुहुन्न हजुर, त्यहाँ त अपाङ्ग हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यहाँ मानसिकता कमजोर भएका व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ आर्थिक र भूमिविहीन पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई कसरी राज्यले र आम नेपाली नागरिकले, जो सम्बन्धित निकायका व्यक्तिहरूले कसरी हेर्नु भएको छ, कसरी समस्याको समाधान गर्नुभएको छ त? हेर्नु भएको छ? छैन। मानव अधिकार खै, महिला अधिकार खै, बालबालिका अधिकार खै, नागरिक बचाउ अभियान खै, होइन, राज्य खै, मन्त्रालय खै, तपाईँको चाहिँ हजुरको न्यायालय खै, पार्टी सत्ता होइन, यस्तै अडीमा मात्र बस्ने हो होइन होला नि त। आज हजारौँ माइती घर मण्डलामा मैले यहाँ आज म आइरहेको म स्मृति राई आएको छुइनँ, म हजारौँ पीडितको पीडा लिएर आएको छु यो सम्पत डबलीमा। माइती घर मण्डलामा विगत 6 महिना 7 महिनादेखि त्यहाँ पीडितहरू बस्नु भएको छ। खै कुन राज्यको आँखा पुग्यो त्यहाँ, कुन निकायको आँखा पुगेछ त्यहाँ? हामी कस्तो खालको नेपाली हुन थाल्यौँ क्या, अरूको दुःखमा ताली बजाउने, अरूको दुःखमा हाँस्ने नेपाली हुन थाल्यौँ क्या हामी। हामीमा मानवता खोइ? जबसम्म एउटा हामीले चाहे राजनीति होस् चाहे धर्म होस्, जतिसुकै ठुलो एजेन्डा पनि हुनेवाला केही छैन। जबसम्म नीति र नियत नबस्न सकेन भने हुनेवाला केही छैन। चाहे त्यो एजेन्डाको जतिसुकै स्ट्रङ एजेन्डा होस्, एजेन्डाले हुनेवाला केही छैन। पहिला त मानवता हुनु पर्यो एउटा मानिसमा, अनि मात्रै हामीले चाहेको सुशासन, हामीले चाहेको परिवर्तन, हामीले चाहेको चाहिँ हरेक थोक हामीले पाउन सक्छौँ। जब मानवतै मरेपछि तपाईँ के धर्मको कुरा गर्नुहुन्छ, तपाईँ के राजनीतिक कुरा गर्नुहुन्छ? तपाईँ मानवता छैन, तपाईँमा नियतै छैन, तपाईँमा नीति नै छैन, तपाईँ के धर्मको कुरा गर्नुहुन्छ, तपाईँ के राजनीतिक कुरा गर्नुहुन्छ, तपाईँ के न्यायको कुरा गर्नुहुन्छ? न्यायले न्यायको भाषा बोल्दा।
चाहियो। तपाईँले एजेन्डा उठाएर आउनु भएको, गेट नेपालको पछाडि फोटो राखेर बस्नु भएको थियो, त्यहाँबाट हजुर हाइलाइटमा आउनु भएको हो। हामीले विश्वास गरेको, आम नेपाली नागरिकले हजुरलाई विश्वास गर्नुभएको हो। र भोलिको दिनमा लिपुलेखमा जाँदै